चाहिँ म यहाँ आइदिनु भएकोमा धन्यवाद दिन्छु। मलाई यो हल भरिएन भनेर कुनै चिन्ता छैन, किनभने अहिलेको जमानामा हल भरिने होइन, फेसबुक भरिने हो, ट्विटर भरिने हो, वाट्सएपमा आउने हो, तपाईँको टिकटकमा आउने हो समाचारहरू। त्यसैले हामीलाई चाहिँ नि तपाईँको बुद्धि विवेक भन्ने कुरालाई चाहिँ अलिकति तल तल ओह्राल्दै गइरहेको छ। यो हाम्रो मात्रै होइन, संसारकै ट्रेन्ड हो। त्यसै हुनाले यसलाई हामीले कति रोक्न सक्छौँ कति रोक्न सक्दैनौँ भन्ने कुरा अलग छ, फरक छ। जे भए पनि एउटा प्रदीप गिरी अध्ययन समाजवादी अध्ययन संस्थाको आयोजनामा एउटा सानो यो कार्यक्रम गर्न पाउँदाखेरि यहाँ मलाई खुसी लागेको छ, किनभने त्यो संस्थाको अध्यक्ष पनि म नै हुँ। मेरो परिकल्पना अनुसार नै त्यो गठन पनि भएको हो। प्रदीपसँग मेरो चाहिँ धेरै लामो सङ्योग भयो, धेरै लामो मैले चाहिँ जीवन उहाँसँग बिताएँ। त्यसै हुनाले उहाँप्रति यो लहानमा मैले यो किताब विमोचन गर्नुको एउटा मूल अर्थ पनि प्रदीप गिरी नै हो। उहाँकै आश्रम नजिक छ, त्यहीँ चाहिँ गएर गरौँ भनेर भएको हो। एउटा श्रद्धाको उसमा हो, त्यही श्रद्धापूर्ण आयोजना भएको हुनाले यहाँ मलाई मानिसको भन्दा पनि धरतीको चाहिँ नि बढी प्रदीप दाईको धरती भन्ने चाहिँ बढी चाहिँ म गरिराखेको हुन्छु। यो किताब वास्तवमा महेन्द्र नारायण निधिको बारेमा किताब लेख्ने परिकल्पना मैले दसौँ वर्ष अगाडि गरेँ हो। म उहाँसँग जेल बसेँ र मैले मेरो जीवनमा त्यस्तो सज्जन पुरुष चाहिँ मैले देखेको छैन। जेलमा मैले 6 महिना उहाँसँग बस्दाखेरि उहाँको आचार विचार सदाचार सबै कुराहरूमा उहाँ परिपक्व मान्छे हुनुहुन्थ्यो। र एउटा सबैभन्दा रमाइलो कुरा के थियो भनेदेखि निधिजी आफै पनि पत्रकार हुनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। हिन्दुस्तानका राम्रा राम्रा हिन्दी पत्र पत्रिकाहरूमा, हिन्दुस्तान दैनिकमा, पटनाबाट निक्लिने आज दैनिकमा, त्यतिखेरको यी सबैमा चाहिँ उहाँ चाहिँ आर्टिकलहरू पठाइराख्नुहुन्थ्यो नेपालको राजनीतिको बारेमा। खुब शौकिन हुनुहुन्थ्यो उहाँ पत्रकारिताको र उहाँ त्यसै कारणले पनि म उहाँसँग धेरै नजिक थिएँ। 6 महिनासम्म जलेश्वर जेलमा उहाँसँग बिताएँ, त्यसपछि सेन्ट्रल जेलमा पनि बिताएँ। त्यति बेला उहाँले दिनुभएको चाहिँ नि ज्ञान, बुद्धि, विवेक, त्यो विवेकशीलताको चाहिँ जुन सिख थियो, जुन त्यो थियो, त्यो चाहिँ मैले पाएको छु। त्यसमा म गौरवान्वित पनि छु। म त्यो महान आत्माप्रति आफ्नो आभार पनि व्यक्त गर्दछु। त्यसै सिलसिलामा मैले यो किताब लेखेको हुँ उहाँको बारेमा, किनभने यो यस्ता मान्छेहरू इतिहासबाटै लुप्त होलान् भन्ने अहिलेको राजनीतिक परिस्थितिमा कस्तो देखियो भनेदेखि यस्ता मान्छेहरू लुप्त होलान्, यिनीहरूको महत्त्व नै चाहिँ स्थापित नहोला भन्ने डर बढ्दै गइराखेको छ। उहाँहरूलाई चाहिँ इन्टरनेटमा खोज्दाखेरि पनि थोरै मात्रै सूचना पाइन्छ। त उहाँकोहरूको बारेमा अलिकति राम्रोसित लेखियो भनेदेखि भोलि गएर भोलिको पुस्ताले पनि उसलाई पनि यो चाहिँ ज्ञानवर्धक हुनसक्छ। किनभने यो टिकटक त सधैँ रहिराख्दैन, टिकटकले ज्ञान पनि चल्दैन, विज्ञान पनि चल्दैन, खालि रमाइलो मात्रै हो। र हामी जस्ता काम नभएका चाहिँ अल्लारे देशका मान्छेहरू मात्रै टिकटकमा रमाउँछन्, त्यो पनि सबैलाई थाहा भएकै कुरा हो। आज चाहिँ नि सामाजिक सञ्जालले जे जति गरिराखेको छ तपाईँको चाहिँ नि त्यसले चाहिँ नि कुनै ठोस सकारात्मक परिवर्तन त गर्न सक्ने होइन, खोइ विध्वंस गर्ने कुरा मात्रै भइराखेको छ। त्यो पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो एउटा किताब चाहिँ नि तपाईँको निधिजीको बारेमा मैले लेखेको हो र चाहिँ नि मेरो आफ्नो धारणा के छ भने यो महेन्द्र नारायण निधि अथवा चाहिँ नि महन्त ठाकुर अथवा उपेन्द्र यादव जस्ता नेताहरूलाई चाहिँ नि खालि महेशको मात्रै मधेसमा मात्रै चाहिँ नि केन्द्रित गर्दाखेरि भोलि गएर त्यो भ्रमपूर्ण इतिहास बन्न सक्छ देशको। उहाँहरूको चाहिँ नि यो नेपालको संस्कृतिको विकासमा उहाँहरूको पनि त्यतिकै योगदान छ जति योगदान पहाडियाहरूको छ, हामी गोर्खालीहरूको छ, हामी जुम्लेहरूको छ, अथवा चाहिँ कर्णालीवासी मेचीवासीहरूको छ। सबैको समान योगदान हुन्छ र त्यो उहाँहरूको चाहिँ समान सम्मान गर्नुपर्छ भन्ने मेरो एउटा आग्रह पनि हो। यसलाई पूर्वाग्रह भन्ने पनि हुन्छ, जे भने पनि हुन्छ। किनभनेदेखि नेता जहिले पनि देशको हुन्छ, मधेसको नेता अथवा भन्ने चाहिँ नि अथवा पहाडको नेता भन्ने चाहिँ हुँदैन, तराईको नेता अथवा भित्री मधेसको नेता भन्ने पनि हुँदैन। एउटा राष्ट्रिय क्षमता भएका मानिसहरूले, राष्ट्रिय प्रतिभा भएका मानिसहरूले परिवर्तन लिएर आउँछन्। त्यो परिवर्तन लिएर आउनमा सबैभन्दा पहिले, सबैभन्दा अग्रज महेन्द्र नारायण निधिको ठुलो योगदान छ। उहाँ राजाले दिएको लोभबाट पनि चाहिँ तपाईँको तानिनु भएन।
राजाले दिएको लोभबाट तानिनु भएको उहाँ प्रधानमन्त्री भइसक्नुहुन्थ्यो उहिले नै। उहाँले चाहिँ आफ्नो पार्टीको अनुशासन पनि छोड्नु भएन र त्यहाँदेखि आफ्नो प्रजातन्त्र स्थापनाको आफ्नो हट पनि छोड्नु भएन। प्रजातन्त्र स्थापित भयो, उहाँको ठुलो योगदान छ र उहाँ प्रजातान्त्रिक नेपालमै उहाँको देहावसान पनि भयो। त्यो उहाँको लागि एउटा चित्तबुझ्दो कुरा हो, किनभने उहाँले त्यसपछिका अनीतिहरूलाई बेहोर्नु परेन, हेर्नु परेन। मैले आफ्नो एउटा श्रद्धाको सानो ठुलो फुल चाहिँ मैले चढाएको छु निधिजीको नाममा। यो मधेस भूमिमा आएर त्यो तपाईँहरूको यहाँको लोकलाई म अर्पण गर्न खोजिरहेको छु, गर्दैछु। मैले वीरगन्जमा चाहिँ नि तपाईँको चाहिँ नि हिजो भव्य कार्यक्रम आयोजना भयो, त्यहाँ साथीहरू आउनुभयो थुप्रो। उसमा अब वीरगन्जभन्दा लाहान अलिक बढी व्यस्त, बढी बुद्धिजीवी सहर भएको हुनाले पनि यहाँ अलिकति थोरै भयो साथीहरूको जमघट। मलाई केही छैन त्यो, किनभने मेरो सन्देश पुग्नु हो, त्यो सन्देश पुगिहाल्यो, त्यो रमाइलै हो। अब पर्सि गएर त्यहाँदेखि जनकपुरमा पनि यो लोकार्पण कार्यक्रम हुँदैछ। साथीहरूलाई यो म सूचना दिन मात्रै चाहन्छु। यसपालिको मेरो भ्रमणको चाहिँ उद्देश्य खालि नेपालका निधिको लोकार्पण गर्नु थियो। मैले एउटा चाहिँ नि मधेस आन्दोलनको प्रमुख ठाउँ लाहानमा मैले त्यसको चाहिँ नि आज चाहिँ नि लोकार्पण गरेँ। तपाईँहरूको हातमा गयो, किताब उपलब्ध हुनेछ, कहाँ उपलब्ध हुनेछ, कसरी उपलब्ध हुनेछ मैले अहिलेसम्म वितरणको पनि व्यवस्था गरेको छैन। अहिले किताब पढ्ने तपाईँको जाँगर पनि मानिसहरूको मरेर गएको छ। यस्तो अवस्थामा तैपनि तपाईँहरू यति भए पनि साथीहरू आइदिनु भयो, म खुसी छु, गदगद छु। यो देशमा चाहिँ नि बुद्धिको विकास हुँदै गरोस्, बुद्धिको विनाश धेरै भइसक्यो, अब बुद्धिको विकास भएन भने देशकै विनाश हुन्छ। यति भनेर म तपाईँहरूको बिदा हुन्छु। धन्यवाद।